उनी पूर्व सञ्चारकर्मी ऋषि दमला।
एमसिसीको मतियार हो यो मान्छे।
गलत कुरा नगर्नु, तपाईँ बस्नुहोस्।
उहाँले किन मलाई त्यो अध्यक्ष किन त्यसो भन्नुभयो?
तपाईँ बस्नुहोस् त, बस्नुहोस्। होइन, तपाईँ बस्नुहोस्।
फिर्ता लिनुहोस् तपाईँ।
अहिले उनी पत्रकारिता छाडेर राजनीतिमा उभिएका छन्। रौतहट 4मा आम जनता पार्टीबाट चुनावमा उठ्दै गरेका ऋषि दमला कहिले कार्पेन्टर भइरहेछन् त कहिले किसान,
मैं गांव गांव जा सकता हूँ, आपको लेकर जा सकता हूँ, मैं काम करूंगा,
कहिले उनी जेरी बेल्दै हुन्छन्
मैं काम करूंगा।
त कहिले धुरु धुरु रुँदै हुन्छन्।
अब म रौतहटमै घरजम गर्नेछु, म यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु।
यता पूर्व शिक्षा मन्त्री महावीर पुनको पनि फेरि पारा बेग्लै छ।
ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, 9:30 बजे पत्रकारहरू कता गयो? कोही आएन त यार। पत्रकार सम्मेलन भनेको कोही आउँदैन त हो। पत्रकारहरू त शुद्ध त।
झोक चलेसी शिक्षा मन्त्रीबाट राजीनामा दिएर उनी चुनावमा लड्न म्याग्दी पुगेका छन्। म्याग्दीमा उनी किताब बेच्दै, भोट माग्दै भाषण पनि गर्दैछन्।
म आएर चाहिँ सबैलाई रातारात नेपाललाई सिङ्गापुर बनाइदिने पनि होइन, प्रयास हो। मेरो प्रयास के हुन्छ भने युवाहरूलाई सम्झाइ बुझाइ गर्ने।
यता झापामा भने बालेन्द्र शाहले चुपचाप हात हल्लाएरै मतदाता आकर्षित गर्दैछन् भने उता प्रचण्डलाई मतदाता रिजाउन कहिले यसरी नाच्नु परेको छ त कहिले जनयुद्धमा जसरी मकै खाँदै हिँड्नु परेको छ। यी सबै घटनाहरू हेर्दै गर्दा, देख्दै गर्दा हामीले भुल्न के हुँदैन भने देशमा 165 निर्वाचन क्षेत्र छन् र सबैमा मुद्दाहरू फरक फरक छन्। काठमाडौँमा क्रिन्ज लाग्ने कुरा डडेलधुरामा हम्बल लाग्न सक्छ अनि सबैले दानव भनिरहेको पात्रलाई उनकै क्षेत्रका मतदाताले चाहिँ भगवान मान्न पनि सक्छन्। त्यसैले त डेमोक्रेसीमा जनता जनार्दन हुन्छन् भनिन्छ। तर जनता जनार्दन भने पनि सबै क्षेत्रका जनताको भोट भने सधैँ बराबर हुँदैन। कुनै क्षेत्रका जनताले प्रधानमन्त्री नै छान्न पाउँछन् भने कुनैले चाहिँ पछि सदनमा गएर आफ्नो पार्टीले भनेअनुसार चुपचाप टेबल ठोक्ने पपेटहरू मात्रै छान्न पाउँछन्। त्यसैले केही निर्वाचन क्षेत्रले सरकार बदल्छन्, केहीले सिट हल्लाउँछन् र केहीले चाहिँ नेताको करियर टुङ्ग्याउँछन्। आज हामी यो निर्वाचनका 10 यस्ता निर्वाचन क्षेत्र हेर्नेछौँ जहाँको भिडन्त जित र हारमा मात्र हेर्न मिल्दैन, त्यसले दिने राजनीतिक अर्थमा पनि हेर्नुपर्ने हुन्छ। हामीले छानेका 10 निर्वाचन क्षेत्रमा प्रवेश गर्नुभन्दा पहिला न्यु रोड स्थित हुकुट स्टोरमा यही माघ 14देखि 21सम्म विन्टर क्लियरेन्स सेल चल्दैछ। बेस्ट टेक डिल्सका लागि एकदमै पपुलर हुकुट स्टोरमा हरेक mobile phone, laptop, accessories, PC build, PC component सबैमा हेभी डिस्काउन्टको व्यवस्था छ। यो सेलको फाइदा तपाईँले अनलाइन र अफलाइन दुवै माध्यमबाट उठाउन सक्नुहुन्छ। अनलाइन सेलमा फ्री डेलिभरीको पनि व्यवस्था छ र प्रोडक्टको फिल लिएर नै किन्न मन लागे अफलाइन सेलका लागि हुकुट स्टोर भिजिट गर्न सक्नुहुन्छ। Best deals, best gadgets, all in one place. Okay, let's start the video. Rukum पूर्व। नेपालको संसदीय राजनीतिमा छुटाउनै नहुने नाम हो पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डको खास निर्वाचन क्षेत्र भनेर काहीँ पनि छैन। उनी सबैतिर माहौल हेर्छन् र जसरी पनि जितिने ठाउँहरू छानेर त्यहीँबाट चुनाव लड्छन्। यसअघि रोल्पा, सिराहा, काठमाडौँ, चितवन र गोर्खाबाट चुनाव लडिसकेका प्रचण्ड यो पटक सुरक्षित ठाउँ खोज्दै रुकुम पूर्व पुगेका छन्। प्रचण्डको चुनावी इतिहास हेर्ने हो भने दोस्रो संविधान सभाको निर्वाचनमा उनी काठमाडौँ 10मा नेपाली कङ्ग्रेसका राजन केसीसँग पराजित भएका थिए। तर त्यति बेला दुई ठाउँबाट चुनाव लड्न पाइन्थ्यो। काठमाडौँमा पराजित भए पनि त्यही समय उनी सिराहा क्षेत्र नम्बर 5मा भने विजयी भएका थिए। काठमाडौँको त्यो हार पश्चात प्रचण्ड प्राय गाउँ नै ताकिरहेका हुन्छन्। अघिल्लो पटक गोर्खाबाट चुनाव जितेर प्रधानमन्त्री बनेका प्रचण्ड यो पटक माओवादी जनयुद्धको आधार इलाका रुकुम पूर्व पुगेका छन्। त्यहाँ उनको भिडन्त जेएनजी उमेर समूहकै सन्दीप पुनसँग हुँदैछ। सन्दीप पुन राजनीतिमा खासै नसुनिएका व्यक्ति हुन्, तर उनको र प्रचण्डको भिडन्तले एउटा ठूलो राजनीतिक अर्थ राख्छ। जनयुद्धमा होमिएका सूर्यप्रकाश पुन सन्तोष र परम्परा गौतम वृक्षको 2053 ज्येष्ठ 25मा जनवादी विवाह भयो। कम्युनिस्ट आन्दोलनका क्रममा रुकुमेली आन्दोलनका पहिला शहीद कामी बुढाको घरमा उनीहरूका सन्तानका रूपमा सन्दीप पुनको जन्म भयो। बाल्यकालमै सन्दीपले युद्धको कठोरता भोगे। कहिले बाबाको पिठ्यौँमा, कहिले आमाको काखमा बसेर पार्टीका बैठक, प्रशिक्षण र आन्दोलनका मोर्चाहरूमा पुगेका उनी 13 महिनाको हुँदा हजुरआमाको जिम्मा लगाइए। उनका बाआमा मुक्ति या मृत्युको बाटो रोज्दै जनयुद्धका अग्रमोर्चामा लागे। 2059 साल ज्येष्ठ 14 गते 4 वर्षकै उमेरमा उनले आमालाई गुमाए। बझाङमा नेपाली सेनाको कारबाहीमा आमा रक्षाको हत्या भयो र त्यसको 10 दिनपछि त्यही ठाउँमा बाबा सन्तोषको पनि हत्या गरियो। सन्दीप एकाएक टुहुरा बने।
दुईजना साथीहरू पनि थिए अरे त्यति बेला सेनाकै साथीहरू, तिमीहरू माओवादी हो झोला खोल भनेर यताउति भन्दाखेरि अब झोला खोल भन्दा भित्र हतियारहरू थियो होला के होला, म खोल्दिनँ हामी माओवादी होइन आफै खोल भनेर भन्दाखेरि सेनाले चाहिँ खोलेर अब त्यति बेला त्यहाँदेखि त भाग्नु भएछ। त्यहाँदेखि ल त्यहाँ त्यो डाँडासम्म चाहिँ गइसकेको थियो। पछि ग्रेनेडहरू के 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 ग्रेनेड यताउति हानेर माऱ्यो भनेर।
अहिले सन्दीप शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनका अध्यक्ष पनि हुन्। उनी माओवादीबाट छुटिएर गएका बाबुराम भट्टराई, जनार्दन शर्मा लगायत नेताहरू मिलेर बनेको प्रगतिशील लोकतान्त्रिक पार्टीबाट चुनावमा प्रचण्डको विरुद्धमा लड्दैछन्। उनीहरू दुईको भिडन्त भइरहेको रुकुम पूर्वमा यसअगाडिको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी माओवादीका पूर्णबहादुर घरती मगर विजयी भएका थिए। त्यतिबेला माओवादी र कङ्ग्रेसले गठबन्धन गरेर चुनावमा गएका थिए। प्रत्यक्ष बाहेक समानुपातिक मत हेर्ने हो भने पनि त्यहाँनिर माओवादी नै सबैभन्दा ठुलो दल बनेको थियो। तर इन्ट्रेस्टिङ कुरा चाहिँ यो पटक माओवादी भन्ने पार्टी र हँसिया हतौडा भन्ने चुनाव चिन्ह नै छैन। प्रचण्ड नेपाली कम्युनिस्ट पार्टीबाट तारा चुनाव चिन्ह लिएर चुनावमा उठेका छन् भने सन्दीप चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टीबाट आँखा चुनाव चिन्ह लिएर मैदानमा उत्रेका छन्। यस अर्थमा रुकुम पूर्वको यो चुनाव केवल एउटा सिटको प्रतिस्पर्धा होइन। यो चुनावले प्रचण्डको राजनीति कुन दिशामा फर्किँदैछ भन्ने प्रश्नको उत्तर दिनेछ। सधैँ सुरक्षित क्षेत्र खोज्दै जित सुनिश्चित गर्ने राजनीतिमा माहिर मानिएका प्रचण्ड आज माओवादी जनयुद्धको आधार इलाकामै त्यही युद्धको शहीद सन्तानसँग आम्ने सामने छन्। एकातिर सत्ता, सङ्गठन र राज्य सत्ता सबै चाखिसकेको पुरानो नेतृत्व, अर्कोतिर युद्धको मूल्य तिरेको पुस्ताबाट जन्मिएको नयाँ पुस्ताको प्रतिनिधित्व। रुकुम पूर्वको यो भिडन्तले जित र हारभन्दा धेरै ठुलो प्रश्नको उत्तर दिनेछ। के माओवादी आन्दोलनको नैतिक उत्तराधिकारी अझै प्रचण्ड नै हुन् कि अब इतिहासले युद्धको मूल्य तिरेकै पुस्तालाई खोज्न थालेको हो त? तनहुँ 1। 2079 सालको चुनावमा तनहुँ 1बाट विजयी भएका रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि तनहुँ 1मा फेरि उपनिर्वाचन हुने भयो। 2080 सालमा भएको उक्त उपनिर्वाचनमा नेपाली कङ्ग्रेसबाट स्वर्णिम वाग्ले उठ्ने चर्चा भयो। तर पछि तनहुँकै स्थानीय नेता गोविन्द भट्टराईले टिकट पाए अनि स्वर्णिम वाग्ले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट चुनावमा उठे। स्वर्णिम र गोविन्द दुवै कङ्ग्रेसी पृष्ठभूमिकै थिए। स्वर्णिमले गगन थापाको टिममा बसेर काम गरेका थिए भने गोविन्दले लामो समयसम्म तनहुँमै स्थानीय राजनीति गरिरहे। कङ्ग्रेसभित्र खासै केही योगदान नभएको भन्दै स्वर्णिमलाई कङ्ग्रेसले 2079 सालको निर्वाचनमा पनि टिकट दिएन र पछि उपनिर्वाचनमा पनि टिकट नदिने छाडकाट देखायो। पछि रासोपाले स्वर्णिमलाई टिकट दिएपछि तनहुँ 1मा स्वर्णिम वाग्ले र गोविन्द भट्टराई बीच भिडन्त हुने भयो। यो त्यही बेला हो गगन थापाले तनहुँमा गएर स्वर्णिमको विरुद्धमा भाषण गरेको।
मलाई त भन्न मन लाग्छ, तिमी त जागिर खाएको, घर बनाएको, पेन्सन पकाएको अनि आएको। म त त्यो बेलामा सडकमा लडेर बसेको, छातीमा ढुङ्गा खाएर बसेको।
पछि स्वर्णिमले झन्डै 15,000 बढी मत अन्तरले चुनाव जिते। उनले धेरै मत त परिवर्तन चाहने, विद्रोह गर्ने कङ्ग्रेसीकै पाए। तर चुनाव हारे पनि गोविन्दले मन चाहिँ जिते। चुनावमा उनले आफ्नो विपक्षी उम्मेद्वारको विरोधमा एक शब्द पनि खर्च गरेनन्, आफ्ना एजेन्डाहरू नै राखिरहे। उनको यो शालीन स्वभावको देशैभरि प्रशंसा भयो। अहिले फेरि यी दुई यो पटकको चुनावी मैदानमा त्यही ठाउँबाट पुनः लड्दैछन्। स्वर्णिमलाई यो पटक पहिला जस्तो कङ्ग्रेसभित्र परिवर्तन चाहनेहरूको समर्थन छैन। उनले आफ्नो व्यक्तित्व र नलेजकै आधारमा चुनाव लड्नुपर्नेछ, मतदाता फकाउनु पर्नेछ। यता गोविन्द भने फेरिएको कङ्ग्रेसमा म यहीँको स्थानीय भन्दै भोट माग्दैछन्। त्यसैले यो क्षेत्रमा राम्रै प्रतिस्पर्धा हुने देखिन्छ। अघिल्लो चुनावले तनहुँमा परिवर्तनको लहर देखाएको थियो, भोटरहरूलाई विद्रोही बनाएको थियो। अब यो चुनावले त्यो लहर र विद्रोह स्थायी थियो या क्षणिक, त्यो प्रश्नको उत्तर दिनेछ। काठमाडौँ 1। पछिल्ला हरेक निर्वाचनमा सधैँ चर्चा भइरहने क्षेत्र हो काठमाडौँ 1। चर्चाको वान अफ the कारण भनेको चाहिँ रविन्द्र मिश्र हुन्। आजभन्दा 10 वर्ष अगाडि नै अब राजनीति गर्ने भनेर बीबीसीमा हुँदा खाँदाको पत्रकारको जागिर छाडेर राजनीतिमा आएका रविन्द्र मिश्रले अहिलेसम्म चुनाव जित्न सकेका छैनन्। हरेक चुनावमा उनी मन जित्छन् तर मत जित्दैनन् अनि थोरै मत अन्तरले पराजित भइरहन्छन्। 2074मा विवेकशील साझा पार्टीबाट उठेका रविन्द्र मिश्र काङ्ग्रेसका प्रकाशमान सिंहसँग 818 भोटले हारेका थिए। त्यस पछाडि 2079 सालमा फेरि पनि यही क्षेत्रबाट उनी सिंहसँग राप्रपाबाट उठ्दा जम्मा 124 मतले पराजित भएका थिए। दोस्रो पटक यो क्षेत्रमा उनी पराजित हुनुको कारण चाहिँ यहाँ भिडन्त नयाँ नयाँको बीचमा भइदियो। यही क्षेत्रमा रासोपाबाट उठेका पुकार बमले 4000 मत काटिदिँदा फेरि कङ्ग्रेसकै प्रकाशमान सिंहको भाग्य चम्कियो। अहिले यो क्षेत्रबाट कङ्ग्रेसले प्रबल थापा छेत्रीलाई टिकट दिएको छ भने रासोपाबाट चाहिँ रन्जु दर्शना उठ्दैछिन्। रन्जु दर्शना र रविन्द्र मिश्र यी दुई नै वैकल्पिक राजनीतिका प्रणेता जस्तै हुन्। रन्जु दर्शना हाम्रो पुस्तालाई राजनीति चिनाउने पहिलो नेत्री हुन्। उनले 2074 सालको स्थानीय तहको चुनावमा काठमाडौँको मेयर पदमा 21 वर्षको उमेरमै भिड्ने साहस गरेकी थिइन्। त्यति बेला उनी पराजित भए पनि उनको लडाईँले नेपालमा वैकल्पिक राजनीतिका निम्ति बाटो खोलिदियो। जेनजी पुस्ताकै उनी अब अहिले केही महिनामै आमा बन्दैछिन्। त्यही कारणले समानुपातिक तर्फबाट संसद छिर्न खोजेकी रन्जुले पछि विवाद भएपछि नाम फिर्ता लिएर प्रत्यक्षतर्फबाट नै लड्ने निदो गरिन्। उनको यो निर्णयले पनि रन्जुसँग अझै 2074 साल ताकाकै जोस बाँकी रहेछ भन्ने देखाउँछ। कुनै बेला रन्जु र रविन्द्रको विचार एउटै थियो, वैकल्पिक राजनीति। त्यही विचारमा अडिग हुँदै रन्जुले अहिले रासोपा जोइन गरिन् भने रविन्द्रले वैकल्पिक शक्तिबाट आफ्नो राजनीतिक सिद्धान्त नै बदलेर राजतन्त्रको एजेन्डा आत्मसात गर्दै राप्रपा जोइन गरे। काठमाडौँ एकमा यी दुईको भिडन्तले समयसँगै कसले रोजेको राजनीतिक दिशा सही थियो भन्ने प्रश्नको टुङ्गो लगाउनेछ। काठमाडौँ 3। यो पटक काठमाडौँ 3 विगतको काठमाडौँ 1 बन्न सक्ने सम्भावना छ। यहाँ उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ सामु रासोपाका राजुनाथ पाण्डे मुख्य चुनौती बनेका छन्। यसरी यी दुई नयाँहरूको भिडन्त हुँदा काठमाडौँ 3मा तिनै पुराना पार्टीका उम्मेद्वारले जित्न सक्ने सम्भावना पनि छ। बालेन र रविसँग एकता गरिसकेका कुलमान घिसिङ रासोपाको उपसभापति पनि बनिसकेका थिए, तर पछि उनले त्यो एकता टुटाउँदै उज्यालो नेपाल पार्टीलाई नै एक्टिभ बनाए। त्यतिबेला केही नेताहरूले समेत कुलमानको साथ छोडेर रासोपा नै रोज्दा धक्का पाएका कुलमानलाई आफू चुनाव जित्नेदेखि पार्टीलाई थ्रेसोल्ड कटाएर राष्ट्रिय पार्टी बनाउने सम्मका चुनौतीहरू छन्। राष्ट्रिय पार्टी बन्नलाई प्रत्यक्षतर्फ कम्तीमा एक सिट जित्नुपर्छ भने समानुपातिकमा कुल मान्य भोटको 3% भन्दा बढी मत ल्याउनुपर्छ। उनको पार्टीले प्रतिनिधि सभामा 165 निर्वाचन क्षेत्रमध्ये केवल 93 क्षेत्रमा मात्रै उम्मेदवारी दर्ता गराएको छ। अहिले काठमाडौँ क्षेत्र नम्बर 3मा नेपाली कङ्ग्रेसले रमेश अर्याल, एमाले रामेश्वर फुयाल र नेकपाले निरज लामालाई उम्मेद्वार बनाएका छन्। कुलमान र राजुनाथ बीच मत काटिँदा यीमध्ये कसैले जित्न सक्ने सम्भावना पनि छ। काठमाडौँ महानगरपालिकाका महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे रासोपामा बालेनको टिमबाट काठमाडौँ 3 का उम्मेद्वार बनेका हुन्। चुनावमा उम्मेद्वार बन्नकै लागि अन्तरिम सरकारको मन्त्रीबाट राजीनामा दिएका कुलमानका लागि यो निर्वाचन ठूलो परीक्षा हो। यो निर्वाचन क्षेत्रको नतिजाले दुईटा प्रश्नको उत्तर दिनेछ। यो चुनावमा सबैतिर नयाँ नयाँ भिडेको भए के हुन्थ्यो र कुलमानले रवि र बालेनसँगको एकता तोडेर ठिक गरे कि बेठिक त? गुल्मी 1। यो पटक सागर ढकालको कारण हाम्रो पुस्तामा गुल्मी 1 को चर्चा अलि बढी भए पनि यो क्षेत्र सधैँ इन्ट्रेस्टिङ क्षेत्र छ। पछिल्ला 4 निर्वाचन हेर्ने हो भने यो क्षेत्रमा जम्मा दुईजना नेताहरूबीच सधैँ प्रतिस्पर्धा हुने गर्छ, प्रदीप गेवाली र चन्द्र भण्डारी। अनि गुल्मेलीहरूले पनि भेदभाव नगरी यी दुवैलाई पालै पालो विजय गराइदिन्छन्। 2064 सालमा प्रदीप गेवाली छानेका गुल्मेलीले 2070मा चन्द्र भण्डारी छानिदिए। 2074मा फेरि प्रदीप गेवालीलाई नै जिताइदिए भने 2079 सालमा चन्द्र भण्डारीलाई पालो दिए। एमाले उम्मेद्वार गेवाली विवादरहित नेताका रूपमा स्थापित छन् अनि कङ्ग्रेस उम्मेद्वार डाक्टर भण्डारीको पनि छवि त्यस्तै नै छ। यो पटकको चुनावमा पनि यी दुई नै एमाले र कङ्ग्रेसबाट उम्मेद्वार बनेका छन्। पुरानो प्याटर्न हेर्ने हो भने गत चुनावमा चन्द्र भण्डारी विजयी भएकाले अब पालो प्रदीप गेवालीको थियो, तर रासोपाबाट सागर ढकालले यहाँ उम्मेदवारी दिएपछि भने यो आलो पालोको प्याटर्न तोडिने सम्भावना छ। 2079 सालको निर्वाचनमा पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका सागर ढकालले यो पटक आफ्नै गृह जिल्ला गुल्मी छानेका हुन्। उनको उम्मेदवारीले विशेष गरी युवा र परिवर्तन चाहने मतदातालाई आकर्षित गर्ने अपेक्षा गरिएको छ।
कंग्रेस र एमालेको स्थानीय सङ्गठन र पुराना कार्यकर्ताको पकड भएको यो ठाउँमा रासपा गत चुनावमा कमजोर नै साबित भएको थियो। कंग्रेस र एमालेका उम्मेद्वारले 30,000 बढी मत ल्याउँदै गर्दा रासपाका उम्मेद्वारले 2,000 मत पनि पुर्याएका थिएनन्। समानुपातिकतर्फ भने रासपाले बल्ल बल्ल 8,000 मत ल्याएको थियो। यसरी सङ्गठनिक आधारभन्दा पनि अहिलेको रासपाको माहौल र आफ्नो व्यक्तित्वको आधारमा सागर ढकालले यहाँ चुनाव लड्नुपर्नेछ। यो पटकको निर्वाचनले अब गुल्मीमा के पुरानो आलोपालो नै कायम रहन्छ कि दशकौंदेखिको राजनीतिक प्याटर्न तोडिन्छ त भन्ने प्रश्नको उत्तर दिनेछ। अब 10 मध्ये यी 5 क्षेत्रको बारेमा बुझेपछि अब लागौँ हाम्रो टप 5 तर्फ। चितवन 3। चितवन 3मा यो पटक दुई चेलीहरूको प्रतिस्पर्धा भइरहेछ, रासपाकी सोभिता गौतम र नेपाली कम्युनिस्ट पार्टीकी रेणु दाहाल। यसअगाडिको संसदीय निर्वाचनमा सोभिता गौतम काठमाडौँ क्षेत्र नम्बर 2बाट विजयी भएकी थिइन्। यता रेणु दाहाल चाहिँ चितवनको भरतपुर महानगरको मेयरको रूपमा आफ्नो दोस्रो कार्यकालबाट राजीनामा दिएर आफ्नो पहिलो संसदीय चुनावमा होमिँदैछिन्। रेणु दाहाल पुष्पकमल दाहाल प्रचण्डकी छोरी हुन्। उनलाई त्यही क्षेत्रमा 2074 को चुनावमा मतपत्र च्यातेको आरोप लागेको थियो। खासमा निर्वाचनको अन्तिम नतिजा आउनै लाग्दा हार्ने सम्भावना देखेर उनका पक्षधरले मतपत्र नै च्यातिदिएकाले त्यहाँ पूर्ण निर्वाचन गराउनु परेको आरोप रेणु दाहालमाथि लाग्ने गरेको छ। यसरी फेरि भएको निर्वाचनबाट रेणु दाहाल विजयी भएकी थिइन् भने 2079 सालको निर्वाचनमा त एकदमै सहज जित हासिल गर्न सफल भएकी थिइन्। आफ्नो बुबा प्रधानमन्त्री भएकाले या भनौँ आफू नै केन्द्र सरकारसँग नजिक भएकाले यो क्षेत्रमा रेणु दाहालले बजेट पार्दै विकासका कामहरू गरेर उनले महानगरकै मुहार फेरेको भन्ने गरिन्छ। त्यसैले छोरीको व्यक्तित्व र विगतका कामहरूको आधारमा प्रचण्ड चितवनमा कम्तीमा एउटा क्षेत्र चाहिँ जित्न चाहन्छन्। यता चितवनबाटै उठ्दै गरेका रवि र समग्र रासपाले अघिल्लो चुनावमा चाहिँ यो क्षेत्रबाहेक चितवनका अन्य दुई क्षेत्रमा शानदार जित हासिल गरेको थियो। चितवन 2मा रवि स्वयं विजय हुँदै गर्दा चितवन 1मा भने रासपाका हरि ढकाल विजय भएका थिए। चितवन 3मा भने त्यतिबेला विक्रम पाण्डे विजयी भएका थिए। यो पटक रासपा चितवनमा क्लिन स्विप गर्न चाहन्छ, त्यसका निम्ति उसले जोखिम नै मोलेर आफ्नो प्रभावशाली उम्मेद्वार सोभिता गौतमलाई काठमाडौँ 2बाट चितवन 3मा झारेको छ। सोभिता गौतम खासमा चितवनकै बुहारी समेत हुन्। यसअघि काठमाडौँ 2बाट विजयी भएकी सोभिता संसदमा एकदमै प्रखर वक्ताको रूपमा स्थापित भएकी थिइन्। ल ब्याकग्राउन्डबाटै भएकाले उनले पार्लियामेन्टमा पेश भएका बिलहरूमा दफा दफा केलाउँदै आफ्नो अभिव्यक्ति राख्थिन्। केही नेपाल ऐन भन्ने बिल मार्फत सरकारले सुटुक्क मर्डर लिगलाइज गर्न खोजेको थियो, त्यसको चौतर्फी विरोध भएपछि सोभिता लगायतले नै यो दफा फिर्ता लैजान सरकारलाई दबाब दिएका थिए। अब चितवन 3मा प्रत्यक्षतर्फ यसअघिको चुनावमा रासपाका उम्मेद्वार पराजित भए पनि समानुपातिकतर्फ भने रासपा पहिलो, राप्रपा दोस्रो, माओवादी तेस्रो, एमाले चौथो र नेपाली कङ्ग्रेस पाँचौँ पार्टी बनेका थिए। यो क्षेत्रमा प्रत्यक्षमा चाहिँ पार्टीभन्दा पनि व्यक्तित्व हेरेर जनताले भोट हाल्ने गरेको देखिन्छ। अब रेणु र सोभिता यी दुवैको व्यक्तित्वको परीक्षा पनि यही निर्वाचन क्षेत्रले लिनेछ। भक्तपुर 2। आगामी निर्वाचनमा सबैभन्दा बढी चर्चामा रहेको निर्वाचन क्षेत्रमध्येको एक भक्तपुर 2 पनि हो। भक्तपुर 2 खासमा एमालेका महेश बस्नेतको उम्मेदवारीका कारण चर्चामा छ।
बालेन फिरिङ्गी झापामा मरे मान्छेको नली खुट्टी च्यापेर टुई।
98,356 मतदाता रहेको यो क्षेत्रमा 2079 को निर्वाचनमा नेपाली कङ्ग्रेसका दुर्लभ थापा विजयी भएका थिए। उनले जम्मा 1000 हाराहारी मतले मात्र महेश बस्नेतलाई पराजित गरेका थिए। यो पटक कङ्ग्रेसले त्यस निर्वाचन क्षेत्रमा कवीर थापालाई उठाएको छ भने रासपाले पूर्व सञ्चारकर्मी राजीव खत्रीलाई उठाएको छ। त्यस्तै यही क्षेत्रबाट शोभा पाठकले पनि उम्मेदवारी दिँदैछिन्। खासमा शोभा पाठक एमालेकै नेत्री थिइन्। उनले आफू महेश बस्नेतका कारण पीडित भएको भन्छिन्। उनले महेश बस्नेत विरुद्ध साइबर ब्युरोमा गाली गलौजको मुद्दा दर्ता पनि गराएकी थिइन्। त्यतिबेला प्रहरी महेश बस्नेतलाई एरेस्ट गर्दैछ भन्ने यस्ता समाचारहरू पनि आएका थिए। तर यी सबै समाचारहरू मिडिया ट्रायलमै सीमित भइदिए। प्रहरीले महेश बस्नेतलाई समाउनै सकेन। यसरी राज्य सत्ताबाट न्याय नपाएकी शोभा पाठक अहिले न्याय माग्दै जनता सामु नै गएकी छिन् र महेश बस्नेतलाई उनकै क्षेत्रमा हराउने शोभाको लक्ष्य छ। शोभाको स्टोरी पावरफुल भए पनि उनी आफ्नो चुनावी क्याम्पेनमा चुकिरहेकाले अहिलेसम्म त्यहाँ उनको पक्षमा माहौल बनिहालेको भन्ने अवस्था छैन। बरु यो पटक महेश बस्नेतलाई अन्य उम्मेद्वार भन्दा पनि रासपाका राजीव खत्रीसँग चाहिँ बढी डर छ। राजीव खत्रीले केही महिना अघि मात्रै न्युज 24बाट राजीनामा दिएर रासपा जोइन गर्दै राजनीतिमा होमिएका हुन्।
कुनै बेला सामाजिक सञ्जालमा यी दुवैबीच राम्रै भनाभन चल्ने गर्थ्यो। राजीव खत्रीले आफ्नो प्लेटफर्म मार्फत महेश बस्नेत लगायतका पात्रको चरित्रमाथि मजाले प्रश्न गर्थे। त्यही प्रश्न सुन्न नसकेका एमालेको सिङ्गो पन्थी नै लागि परेर यस्ता आवाजहरू दबाउने हेतुका साथ सामाजिक सञ्जाल बन्द गराउन खोज्यो। अब अहिले समयको खेल त्यही अभिव्यक्ति स्वतन्त्रता थुन्न खोज्ने राजनीति र त्यही थुनिन खोजेको आवाज संसदीय चुनावमा आम्ने सामने उभिएका छन्। एकातिर कानुन राज्य शक्तिको बलमा मिडियालाई नियन्त्रण गर्न खोज्ने पुरानो राजनीतिक अभ्यास, अर्कोतिर मिडियाबाटै जन्मिएको लोकप्रियता र बोल्न पाउने अधिकारलाई राजनीतिक मुद्दा बनाएको नयाँ शक्ति। भक्तपुर 2 को चुनावलाई एउटा शोषित नारीको अधिकारका निम्ति लडाईँको रूपमा पनि हेर्न सकिन्छ, सँगसँगै त्यहाँको नतिजाले एउटा सिद्धान्तको फैसला गर्नेछ। के नेपालमा आलोचनात्मक आवाज दबाउने राजनीति जित्छ कि त्यही आवाज संसदभित्र पुग्छ? झापा 2। बालेन र केपी ओलीको कारण झापा 5 को देशैभरि चर्चा हुँदै गर्दा झापा 2 मा पनि लोकी खाले एकदमै प्रतिस्पर्धा छ। यहाँ प्रतिनिधि सभामा 3 वर्ष सहकार्य गरेका दुई सहकर्मी निवर्तमान सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा उम्मेद्वार बनेका छन्। एउटै कार्यकालका निवर्तमान सभामुख र उपसभामुख बीच प्रतिस्पर्धा हुन लागेका कारण यो निर्वाचन क्षेत्रलाई पनि चासोको साथ हेरिएको छ। घिमिरे एमालेबाट र राणा रासपाबाट चुनावी मैदानमा उत्रिएका छन्। अघिल्लो पटक यो क्षेत्रमा देवराज घिमिरे नै विजयी भएका थिए, तर त्यति बेला पनि यो क्षेत्रको प्रतिस्पर्धा एकदमै हेर्न लायक थियो। यहाँ स्वतन्त्र उम्मेद्वार स्वागत नेपाल यानि कि भद्रप्रसाद नेपाल जम्मा 2000 मतले मात्र पराजित भएका थिए। अधिवक्ता समेत रहेका स्वागत नेपालले राइट टु रिकल र राइट टु रिजेक्टको मुद्दा उठाएका थिए। कुनै सङ्गठन बिना नै उनले पाएको मत हेर्दा यो क्षेत्रमा एजेन्डा पनि मजाले बिक्ने देखिन्छ। यता समानुपातिकबाट सांसद बनेकी इन्दिरा राणाको चुनावी त्यहाँ छैन, तर झापा 2 मै भने गत चुनावमा रासोपाका उम्मेद्वार चौथो बन्दै 8000 बढी मत ल्याएका थिए। समानुपातिकतर्फ चाहिँ 22,000 भन्दा बढी मतसहित रासोपा दोस्रो भएको थियो। झापा 5मा बालेनको उम्मेदवारी पश्चात त्यसको प्रभाव छिमेकी निर्वाचन क्षेत्रमा पनि पक्कै पर्नेछ। त्यसमाथि पनि इन्दिरा राणा बालेन नजिकै मानिन्छन् भने देवराज घिमिरेलाई त केपी ओलीको विश्वासपात्र या उनको आज्ञाकारी चेलोको रूपमा हेर्ने गरिन्छ। यस्तो अवस्थामा यो क्षेत्रबाट संस्थागत राजनीतिले निरन्तरता पाउँछ कि वैकल्पिक राजनीतिले संसदभित्र आफ्नो स्थान बनाउँछ भन्ने कुराको टुङ्गो फागुन 21 मै लाग्नेछ। सर्लाही 4। यो चुनावमा हामीले छनौट गरेका सबैभन्दा बढी इम्पोर्टेन्ट निर्वाचन क्षेत्र मध्येको दोस्रो स्थानमा सर्लाही 4 राखेका छौँ। अघिल्लो चुनावमा स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सिंहलाई जिताएको यो निर्वाचन क्षेत्र आफैमा महत्त्वपूर्ण नै थियो, तर पछि नेपाली कङ्ग्रेसका सभापति गगन थापा पनि त्यहीँबाट लड्ने भएपछि यो निर्वाचन क्षेत्रको झन चर्चा बढेको हो। खासमा अमरेश र गगन कुनै जमाना एउटै पार्टीका कार्यकर्ता थिए। अमरेशले यो क्षेत्रबाट 2070, 2074 र 2079 गरेर पछिल्ला 3 चुनावहरू लगातार जितेका छन्, जसमध्ये सुरुका 2 चुनाव उनले कङ्ग्रेसको उम्मेद्वार भएर जितेका थिए भने अघिल्लो चुनावमा चाहिँ कङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र उम्मेद्वारको रूपमा उनले यो ठाउँबाट विजय हासिल गरेका थिए। अमरेशले यो क्षेत्रबाट 20,000 मत पाउँदै गर्दा नेपाली कङ्ग्रेसकै उम्मेद्वारले भने 18,000 मत प्राप्त गरेका थिए। तिनै अमरेश यो पटक त्यही निर्वाचन क्षेत्रबाट चौथो जित निकाल्ने लक्ष्यमा छन् र त्यसका निम्ति यो पटक उनी रासोपाको उम्मेद्वार बनेका छन्। समानुपातिकतर्फ यो निर्वाचन क्षेत्रमा रासोपा गत चुनावमा 9औं दल भएको थियो र जम्मा 1199 मत मात्र प्राप्त गरेको थियो। समानुपातिकतर्फ 16,000 मतसहित पहिलो पार्टी भएको कङ्ग्रेसले भने यो पटक यो क्षेत्रमा आफ्नो सभापति गगन थापालाई उम्मेद्वार बनाएको छ। गगन खासमा सधैँ काठमाडौँ 4बाट निर्वाचन लड्ने गर्थे। यो क्षेत्रबाट 3 चोटि लगातार विजयी भएका गगनले आफ्नो निर्वाचन क्षेत्र छाडेर मधेस झरेका छन्। खासमा गगन मधेस झर्नुपछि दुईटा तर्कहरू सुनिन्छ। कङ्ग्रेस पक्ष या गगन स्वयंले चाहिँ आफू मधेसलाई नेपालमा जोड्न या मधेसको समस्याहरू केन्द्रसम्म पुर्याउन सर्लाही झरेको भन्छन् भने अर्को पक्षले चाहिँ काठमाडौँ 4मा हार्ने स्थिति सिर्जना भएपछि सुरक्षित ठाउँ खोज्दै गगन सर्लाही गएको भन्छन्। काठमाडौँ क्षेत्र नम्बर 4मा कङ्ग्रेसभित्रकै देउवा पक्षका 3 नेताहरू प्रकाशमान सिंह, मोहन बस्नेत र प्रकाश शरण महतले 10,000 भन्दा बढी मत होल्ड गर्छन् भनिन्छ। यी तिनै नेता गगनले विशेष महाधिवेशन गरेर लगभग पाखा लगाएका नेता हुन्। त्यसैले पनि गगन काठमाडौँ क्षेत्र नम्बर 4बाट उठेको भए यी नेताहरू पालोको पैँचो फेर्न या अन्तर्घात गरेर गगनलाई हराउन लागि पर्ने भएकाले गगन सुरक्षित ठाउँ खोज्दै सर्लाही 4 झरेको भन्ने तर्क पनि छ। जे होस्, गगनको सर्लाहीमा आगमनले बालेन र रविले संयुक्त रूपमा गरेको सभापछि रासपाले बनाएको माहौल केही हदसम्म तोडिने पक्का छ, जसले मधेसको राजनीति अझ इन्ट्रेस्टिङ बनाउनेछ। गगन यो चुनावमा शालीन देखिन्छन्, भद्र देखिन्छन्, अलिकति गलेको जस्तो पनि देखिन्छन्। सभापति बनेपछि आफू पनि जित्दै कम्तीमा अघिल्लो चुनावमा देउबाको नेतृत्वमा पार्टीले ल्याएको सिटभन्दा बढी सिट ल्याउनु पर्ने दबाब उनीमा छ। यस्तो अवस्थामा गगनको राष्ट्रिय नेता बन्ने सपनामा सर्लाही 4 नरम हुन्छ कि कडा हुन्छ त्यो त हेर्न बाँकी नै छ। तर उनका प्रतिस्पर्धी अमरेश कुमार सिंह भने गगनप्रति खरो रूपमा उत्रिएका छन् भन्ने कुरा त उनको यो इन्टरभ्यूले नै प्रश्न पार्छ।
थापालाई काङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दैछ। प्रधानमन्त्री हुने उम्मेद्वार नै हार्ने गरी त पक्कै नहोलान्। गगनको जित सुनिश्चित भइसक्यो भनेर धेरैले भन्दैछन्।
प्रमाणपत्र लिए भइहाल्छ नि, निर्वाचन आयोग चाहिँ काठमाडौँमा छ, म त्यता गाउँतिर छु। जब जित भइसकेको छ त्यो उम्मेदवार त्यो त मतदानको जरुरतै छैन, त त्यही प्रमाणपत्र लिए भइहाल्छ नि, मलाई आपत्ति छैन नि।
अब त।
अन्त्यमा झापा 5। अनडाउटली यो निर्वाचनको इपिसेन्टर नै झापा 5 हो। यहाँनिर बालेन र ओलीको भिडन्त उम्मेदवारी दर्ताभन्दा केही दिन अगाडिदेखि नै मजाले देख्न थालिएको थियो। अझ पछिल्लो माहौल हेर्दा त बालेनलाई त्यहाँ मत माग्दै हिँड्नु परेको पनि छैन। उनी भावी प्रधानमन्त्री बन्ने लक्ष्यसहित देश दौडाहामा निस्केका छन्। जहाँ गए पनि वाहवाही पाइरहेका छन्, ठुलो भिडले स्वागत गरिरहेको छ। उनको भाषण सुन्न पनि होइन, उनलाई हेर्न मात्रै पनि हजारौँको भिड लाग्ने गरेको छ। यता केपी ओलीलाई भने अन्य निर्वाचन क्षेत्र जाने फुर्सद नै मिलेको छैन। अरू बेला झापामा कम बसेर देशैभरि चुनावी आमसभा गर्दै हिँड्ने ओलीलाई यो निर्वाचनमा अलि बढी नै समय झापामै बिताउनु पर्ने अवस्था छ। त्यसमाथि उनले बालेन जसरी जनता सामु जाने आँट पनि गरेका छैनन्, बरु बन्द कोठाबाटै इन्टरभ्यू दिँदैछन्, कोठाबाटै पोस्ट गर्दैछन्, आफ्ना कार्यकर्तालाई यस्तो पत्र लेख्दैछन् अनि बन्द हलभित्र भाषण गर्दैछन्।
दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ।
यसरी जुनै हदसम्म पनि गिरेर ओली निर्वाचन जित्न चाहन्छन्। यता बालेनलाई चाहिँ माघ 6 गते झापा 5मा आफ्नो पक्षमा देखिएको भिड र 7 गते आफ्ना डेरामै आफूलाई भेट्न आएका जनता देखेर झापा 5मा जित निश्चितै भयो जस्तो लागेको हुनुपर्छ। त्यसैले उनले झापामा जम्मा 2 दिन मात्र समय बिताए। यसरी उनले ओलीलाई नजरअन्दाज गर्ने भुल गर्दैछन् भने त्यो कदापि गर्न हुँदैन। 2028 सालमा झापा विद्रोहबाट उदाएका केपी शर्मा ओलीको राजनीतिलाई 2082 सालमा झापामा चुनावबाटै अन्त्य गर्ने लक्ष्य बालेन्द्र शाहको छ। वेल, झापा 5को चुनावी अङ्कगणित सहितको भिडियो त हामीले केही दिन अगाडि नै हालिसकेका छौँ, पक्कै पनि हेर्नुभएकै होला। र यसमा थप स्थलगत रिपोर्टिङको लागि यानि कि ग्राउन्ड रिपोर्टिङको लागि हाम्रो आइडिएस मिडिया नेटवर्कको यङ टिम झापामै छ। केही दिनमा त्यहाँको ग्राउन्ड रियालिटी के छ त भिडियो आउने नै छ, प्रतीक्षा गर्नुहोला। मूलत झापा 5को नतिजाले अब नेपाली राजनीतिमा नयाँ अध्याय सुरु हुन्छ कि पुरानै अध्याय दोहोरिन्छ त्यसको फैसला गर्नेछ। यसरी हामीले आजको भिडियोमा यी निर्वाचन क्षेत्र र त्यहाँका भिडन्तले कस्तो राजनीतिक अर्थ राख्छ भन्ने कुरा बुझाउने प्रयत्न गऱ्यौँ। क्रिकेटमा लास्ट ओभरमा हरेक बलमा नतिजा सिफ्ट भए जस्तो यी निर्वाचन क्षेत्रमा पनि अब निर्वाचन आउँदै गर्दा हरेक दिन माहौल परिवर्तन हुनेछन्। कुनै दिन तपाईँलाई यो उम्मेदवारले जित्छ भन्ने लाग्छ भने अर्को दिन अर्कै उम्मेदवारले जित्छ जस्तो लाग्छ। र यही अनिश्चितता, यही प्रतिस्पर्धा, यही जनताको मन बदल्ने स्वतन्त्रता नै लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। अब अन्तिम फैसला न नेताले गर्छन्, न पार्टीले, न त मिडियाले नै। अन्तिम निर्णय तपाईँको मतले गर्नेछ। त्यसैले प्रश्न यो होइन कि कसले जित्छ, प्रश्न यो हो कि हामी कस्तो राजनीति जिताउन चाहन्छौँ। यहाँहरूलाई आवश्यक परेमा यी क्षेत्रहरू मध्येकै केही क्षेत्रहरूमा इन्डिभिजुअल भिडियो पनि हामी ल्याउने नै छौँ। त्यतिन्जेलका लागि इन्डस स्टोरीका अन्य भिडियोजहरू हेर्दै गर्नुहोला र इलेक्सन अपडेटका लागि हामीसँग फेसबुक या इन्स्टाग्राममा जोडिनुहोला। हस्त, thank you for watching.